डडेलधुराबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग चुनाव हारेका इन्जिनियर सागर ढकालले रुपन्देही-३ का जनतालाई प्रश्न गरेका छन्। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा नेपालको इतिहास रच्न तयार हुनुहुन्छ भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने चर्चा चलेकै बेला स्ट्याटस लेख्नुले चुनावमा उठ्ने चाहना भएको पनि बुझ्न सकिन्छ। सागर ढकालले प्रश्नपछि स्ट्याटसमा यस्तो लेखेका छन्। चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत। अब रुपन्देही-३मा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। कांग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रुपन्देही-३ को एक तीरले तीन पार्टीहरूलाई 84सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। दुई तिहाई सरकारलाई नारायणघाट बुटोल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको मुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रुपन्देही-३ का मेरो प्यारो जनता, यो हजुरहरूको क्षेत्र मात्र होइन, देशको चुनाव क्षेत्र हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफाचट क्लिन स्वीप गर्ने हो, सफाचट्ट। हजुरहरू को कोले सागर ढकाललाई सांसद भएको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।